इन्द्रेणीका सात रङ्ग फरक, धरती फरक, आकाश फरक, मान्छे फरक, हातै फरक अनि छापै फरक। यो विविधताभित्रको समानता हो मानवता। हरेकको पहिचान, हरेकको स्वाभिमान, यही पहिचान र स्वाभिमानको लडाइँ हो आशाको झिल्को। अस्तित्वका लागि गरिएको अथक सङ्घर्ष, अधिकारका लागि फुकिएको शङ्खघोष। प्रत्येकले सुनुन् अनि प्रत्येकले बुझुन् समानता र न्यायका लागि बोलिएका यी आवाजहरू। हामी उस्तै छौँ तर भिन्न छौँ, भिन्न छौँ तर उस्तै छौँ। सृष्टिका हामी अनुपम सृजना, प्रकृतिका हामी समान रचना, तर यसैका लागि जारी छ समानता र न्यायको युद्ध, आशाको झिल्को। आत्मसम्मान, सामाजिक न्याय र गौरवका लागि मेरो, हाम्रो, सबैको कार्यक्रम आशाको झिल्को, मात्र मितिनी नेपालको युट्युब च्यानलमा। तपाईँलाई हाम्रो यो आशाको झिल्को कार्यक्रममा चाहिँ स्वागत गर्न चाहन्छु।
धन्यवाद।
हस्, तपाईँको परिचय दिनुहोस् न ल।
मेरो नाम चाहिँ पूजा मगर, अनि मेरो घर चाहिँ दाङ, पार्टनरको घर दाङ भएपछि मेरो दाङ।
अनि तपाईँले आफूले आफूलाई पहिचान गर्दाखेरि चाहिँ तपाईँको पहिचानमा चाहिँ के भनेर पहिचान गर्न चाहनुहुन्छ?
म चाहिँ समलिङ्गी महिला भनेरै पहिचान गराउन चाहन्छु।
हस्, तपाईँले मेरो पार्टनरको घर दाङ, मेरो घर पनि दाङै भन्नुभयो नि, होइन?
दाङै।
पार्टनरसँग सम्बन्धमा बस्नुभएको कति वर्ष भयो?
हामी 6 वर्ष भयो।
6 वर्ष भयो।
हजुर।
पहिलोपटक तपाईँको पार्टनरसँगको त्यो दिन सम्झौँ न ल। जुन तपाईँलाई म समलिङ्गी महिला भन्नुभयो, अब धेरैजनालाई क्युरियोसिटी पनि हुन्छ नि त, को हो उहाँको पार्टनर भन्ने।
हजुर। हजुर।
तपाईँको पार्टनर चाहिँ को हुनुहुन्छ?
मेरो पार्टनर ट्रान्सम्यान।
ट्रान्सम्यान। ओके, सो ट्रान्सम्यान तपाईँको पार्टनर जो चाहिँ जन्मदाखेरि महिलाको यौनाङ्ग लिएर जन्मेको, पछि हुर्किँदै बढ्दै जाँदाखेरि आफूले चाहिँ पुरुष भनेर पहिचान गर्ने व्यक्ति, होइन त?
हजुर। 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 हजुर।
हो, जस्तो ट्रान्सम्यानसँग तपाईँ सम्बन्धमा हुनुहुन्छ, 6 वर्ष भयो।
हजुर।
सो पहिलोचोटि कहाँ भएको थियो तपाईँहरूको भेटघाट?
हाम्रो पहिलोचोटि चाहिँ कपिलवस्तु चन्द्रौटामा भएको थियो भेटघाट चाहिँ।
ए, अनि सुरुको दिनमै तपाईँले चाहिँ उहाँलाई चाहिँ प्रेम प्रस्ताव राख्नुभयो कि उहाँले तपाईँलाई?
त्यस्तो प्रेम प्रस्ताव राख्ने भनेर चाहिँ हामी त्यस्तो नै पहिला फेसबुकदेखि हामी चाहिँ चिनजान भएको होइन।
ए
त्यसपछि त्यस्तो उसले I love you भनेको, मैले त्यो भनेको चाहिँ छैन। अनि हामी चाहिँ त्यो नभनिकन रिलेसनमै अगाडि बढिराखेको कि त्यो चाहिँ अहिलेसम्म भने छैनौँ हामीले।
ट्रान्सम्यान भन्ने थाहा थियो तपाईँलाई?
उहाँलाई चाहिँ थाहा थियो।
ए, ओके। अनि त्यसपछि के कुराले चाहिँ तपाईँलाई चाहिँ ऊ नै हो, अब उसँगै मेरो जीवन बिताउँछु भन्ने कुरा चाहिँ तपाईँलाई रह्यो?
हो। अब पहिला त मैले साथी हो, अब टाइम पास गर्छु, कुरा गर्छु भनेरै बोलेको होइन। अनि बोल्दै जाँदा बोल्दै जाँदा ऊ बोल्दै जाँदाखेरि अनि उसँग एकछिन बोल्न नपाउँदाखेरि आतुरी भयो जस्तो हुने के। अनि त्यसपछि त्यसै गर्दा गर्दै अब मैले उसँगै जीवन बिताउँछु भनेर मैले त्यसरी अगाडि बढेको हो।
ए, अनि सबभन्दा राम्रो कुरा चाहिँ के लाग्छ तपाईँको पार्टनरको?
उहाँको चाहिँ सबभन्दा राम्रो चाहिँ धेरै केयर गर्नुहुन्छ क्या, अनि सबै कुराहरू सुन्ने यस्तो उस्तो होइन, सबै बुझ्न खोज्ने के। अब म चाहिँ धेरै खुलेर त बोल्न त बोल्छु कुनै कुनै, अब हुन्छ नि अब पार्टनर भनेर सबै कुरा त अब त्यस्तो सेयर गर्न पनि त हुँदैन नि, कुनै कुनै आफ्नो हुन्छ नि त। अनि उहाँले चाहिँ धेरै नै उ गर्ने के, अब के हो कसो हो तैँले भन्दैनस् यस्तो उस्तो भनेर उ गर्नुहुन्छ। अनि धेरै केयर गर्नुहुन्छ क्या, त्यही नै राम्रो लाग्छ उहाँको बानी।
ए, जस्तो अब अहिले अस्थायी अभिलेख रहने गरी विवाह दर्ता भन्ने छ, अनि तपाईँहरूले विवाह पनि गर्नु भइसक्यो कि अहिले सम्बन्धमा मात्र बस्नुभएको?
हामी त्यो सम्बन्धमा मात्रै बसेको, अझै बिहा भनेर बिहा चाहिँ गरे छैनौँ अझै।
ए ए, प्लानिङ चाहिँ छ?
प्लानिङ चाहिँ छ।
ए, अनि उहाँले बिहे गर्ने भनेर पनि भन्नुभएको छ?
भन्नुभयो उहाँले बिहा। अब पहिला त हामी त्यस्तो कमाउने थिएनौँ होइन, अनि अहिले बल्ल 6-7 महिना भयो उहाँ गएको। अनि भन्नुभयो हामी राम्रो भएपछि राम्रै बिहा गर्ने भनेर भन्नुभयो क्या उहाँले।
गएको भन्नाले कहाँ जानुभएको उहाँ?
विदेश गएको, दुबई।
कुन देश? दुबई।
हजुर।
अनि दुबईको बारेमा थाहा छ तपाईँलाई?
त्यति त थाहा छैन मलाई दुबईको बारेमा।
कस्तो छ भन्नुहुन्छ तपाईँको पार्टनरले दुबई?
दुबई राम्रो छ भन्नुहुन्छ।
अनि जस्तो वैदेशिक रोजगारको लागि उहाँ जानुभयो दुबई, होइन?
हजुर।
अनि जुन दिन तपाईँहरूले सल्लाह गरेर, होइन, अब एकजना त विदेश जानुपर्छ भन्ने कुरा पनि भयो होला जोडीमा, होइन, भविष्य सोचेरै।
हजुर।
सो कस्तो महसुस भयो? अब किन सँगै बसेको मान्छे विदेश जान्छु भन्दाखेरि तपाईँलाई कस्तो महसुस भयो?
महसुस त अब नराम्रो त भइहाल्छ होइन, यत्रो 6-7 वर्ष सँगै बस्दै आएको जान्छु भनेपछि, किनकि हाम्रो आर्थिक अवस्थाले गर्दा पनि जानै पर्छ एकजना त, उहाँ गए पनि म गए पनि जो गए नि। अनि सल्लाहले अब हाम्रो यस्तो छ, यसरी अगाडि बढ्नुपर्छ हामी होइन, हाम्रो कमाइ नहुँदाखेरि हाम्रो आफन्तीले छरछिमेकीले हामीलाई कसरी हेरेथे, त्यो नजरदेखि हटाउनुपर्छ, हामीले चाहिँ केही गर्नुपर्छ भनेर सल्लाह गरेरै उहाँलाई पठाएको हो।
आफन्ती छरछिमेक भन्नुभयो, अनि उहाँको आफन्तीहरूलाई तपाईँहरूको सम्बन्धको बारेमा थाहा छ?
थाहा छ उहाँको आफन्तीहरूलाई, अनि मेरो आफन्तीलाई नि बाबा मम्मीलाई नि थाहा।
ए, उहाँको घर पनि जानुभएको छ?
घर पनि गएको म।
जस्तो तपाईँलाई उहाँको परिवार सदस्यले एउटा चाहिँ छोराको पार्टनर भनेर त्यसरी नै स्वीकार गर्नुभएको छ कि अन्य केही सम्बन्ध या साइनो लगाउनुहुन्छ?
अब त्यस्तो मम्मीले त बुहारी त बुहारी नै भन्नुहुन्छ, तर बुहारी भने पनि छोराको र अब छोरीकोमा धेरै फरक नै पर्दो रहेछ। ट्रान्समेन भनेपछि को भनेपछि अलि छुट्याउनु नै हुँदो रहेछ, धेरै फरक त हुन्छ धेरै नै।
जस्तो कस्तो कस्तो कुरामा चाहिँ तपाईँलाई त्यो छुट्याइएको महसुस हुन्छ?
अब पहिला त त्यस्तो त ठिकै ठिकै, अलि कुनै कुनै कुराहरूमा त्यस्तो छुट्टै जस्तो लाग्थ्यो। जहाँ उहाँको भाइको बिहा भयो त्यसमा पनि केही कुरा सल्लाह गर्नु भएन होइन। त्यसपछि सल्लाह नगर्दाखेरि अहिले भन्नुहुन्छ कि अब यस्तो बिहामा बिहा खर्च उसले हेरेन, उसलाई किन उ गर्नु, उसले ऋण एक्लै बोकेको यस्तो यस्तो भन्नुभयो। अनि अहिले पनि उहाँको हजुरबा बित्नुभयो, अनि उहाँको हजुरबा बितेर अब म त आफ्नो भनेर गएको नि त यहाँदेखि, अनि सबै कुराहरूमा धेरै नै भेदभाव गर्नुभयो अहिले चाहिँ, नराम्रो लाग्यो।
जस्तो हजुरबा भन्नुभयो, अब साइनो लगाउने हो भने तपाईँ नातिनी बुहारी, एउटा नातिनी बुहारीले पाउनुपर्ने कुनै पनि कुरा त्यो अधिकार भन्दा पनि अब मान्छे बित्दाखेरि तपाईँले गर्नुपर्ने कर्तव्यहरू गरे पनि तपाईँमाथि जुन व्यवहार हुनुपर्ने त्यो चाहिँ पाउनु भएन?
हजुर। नै, त्यो चाहिँ मैले पाइनँ। यसमा चाहिँ धेरै नै नराम्रो लाग्यो।
जस्तो के कुराले चाहिँ धेरै नराम्रो लागेको?
अब आफ्नो अब छोराको र अब हामी ट्रान्समेनकोलाई धेरै नै अब छोराको बुहारीहरूलाई अब उठ्नुपर्छ होइन, आज यस्तो काम छ भनेर सबैलाई भन्नुभयो, तर मलाई भन्नु भएन कि उहाँले यो गर्ने हो। अनि त्यो कुल पूजाको कोठामा पनि जान दिनु भएन मलाई। अनि त्यो निस्किँदाखेरि जलहरू, त्यो गतहरू होइन, टिकाहरू त्यस्तो नि केही पनि लगाइदिनु भएन, दिनु भएन। अनि त्यसमा चाहिँ नराम्रो त धेरै नै लाग्यो।
अनि तपाईँले भन्नु भएन उहाँहरूलाई केही पनि?
नै, उहाँहरूलाई चाहिँ केही भनेन, पार्टनर चाहिँ भनेको यस्तो गर्नुभयो, मम्मीहरूले यस्तो गर्नुभयो, दाइहरूले यस्तो गर्नुभयो, अनि यो कुरामा चाहिँ मलाई नराम्रो लाग्यो भनेर म धेरै रोएको के त्यो दिन त्यहाँ चाहिँ धेरै नै उ हुँदाखेरि चाहिँ गाह्रो भएको थियो मलाई चाहिँ धेरै नै।
ए। जस्तो अब त्यही ठाउँमा तपाईँ कुनै पुरुषसँग सम्बन्धमा या भनौँ,
मलाई चाहिँ के भन्दा अब हामी ट्रान्समेनको नि हाम्रो नि बिहा दर्ताहरू सबै चिजमा हक भइदिएको भए त्यस्तो भेदभाव हुने थिएन जस्तो लाग्यो मलाई मनमा, त्यस्तो भयो।
जस्तो अब अहिले अस्थायी अभिलेख रहने गरी विवाह दर्ता भन्ने छ, अनि अब त्यो विवाहको जुन तपाईँहरूले पनि योजना चाहिँ बनाइरहनु भएको छ अलिक पछि भन्ने, सो कति कुराहरू चाहिँ अब तपाईँहरूले परिवारलाई स्वीकार गरे पनि परिवारले चाहिँ तपाईँहरूलाई अझ पनि स्वीकार नगरेको भन्ने महसुस हुन्छ होला नि?
हजुर हजुर हजुर, हुन्छ नि धेरै नै। अनि अब त्यो अस्थायी लिएर नि के गर्ने होइन, अब हाम्रो प्रेम चाहिँ थाहै छ भने त्यो अस्थायी प्रमाण लिएर हामीले के गर्ने, अनि त्यसमा पनि ऊ हुन्छ। अनि थाहै नै भइदिएको भए धेरै राम्रो हुन्थ्यो होला हामीलाई अगाडि बढ्न अनि समाजमा हिँड्न। जो चिज नि अब हाम्रो सम्पत्ति छ, हाम्रो हामी यस्तो है भन्दाखेरि हामी त्यसमा पनि वञ्चित हुन्छौँ होइन। अब ब्याङ्क ब्यालेन्सहरू राख्दा अब हामी सहमतिमा राखौँ भन्दाखेरि त्यसमा नि सबै चिजमा ऊ हुन्छ। अनि हाम्रो नि थाहै भइदिएको भए हाम्रो नि राम्रो हुन्थ्यो, सहज हुन्थ्यो, हामीलाई अगाडि बढ्नलाई सजिलो हुन्थ्यो।
यो चाहिँ अब हामीले यसलाई पोजिटिभ वेबाट पनि लिनुपर्छ। हुन त अब अस्थायी अभिलेख रहने गरी विवाह दर्ता, किन केही पनि नहुँदाखेरि नेपाल सरकारले त्यो एउटा डिसिजन गर्नु, सर्वोच्चबाट आउनु, त्यसलाई चाहिँ हामीसँग एउटा आधारको रूपमा पनि हामीले लिनुपर्छ। अब हुन त अब पूर्ण रूपमा विवाह प्राप्ति चाहिँ अब हाम्रो आवश्यकता चाहिँ हो, अब त्यो पनि बिस्तारै बिस्तारै चाहिँ आइ नै हाल्छ। अब अहिले अलिकति अर्को कुरा चाहिँ जस्तो तपाईँको पार्टनर विदेशमा जाँदा अब किनभने अब तपाईँ त यहाँ पार्टनर भनेर बसिरहनु भएको छ होइन, अनि जस्तो अब तपाईँ त वरिपरि किनभने उहाँको घरमा बस्नुहुन्न, छुट्टै बस्नुहुन्छ नि त।
हजुर हजुर।
सो वरिपरि तपाईँ बस्नेको वरिपरिका मान्छेहरूले तपाईँलाई कस्तो व्यवहार गर्नुहुन्छ?
अहिले त म नयाँ ठाउँमा बसेको हो, अनि मेरो पार्टनरलाई त त्यहाँ देख्नु भएन कसैले पनि।
ए ए।
तर म बुटोलभन्दा थोरै बुटोल बस्दा चाहिँ सबैलाई राम्रो गर्नुहुन्थ्यो। अनि उसलाई पनि मेरो पार्टनरलाई पनि छोरा जस्तै गरेरै बोल्नुहुन्थ्यो समाजले पनि। त्यस्तो अब सबैले हाम्रो समाज उमा अनि हाम्रो दिदीबहिनी पनि भेना यताउति भनेपछि अनि त्यस्तै अङ्कल भन्ने सानाले होइन, अनि त्यसरी नै बोल्नुहुन्थ्यो।
ए, जस्तो उहाँहरूलाई थाहा थियो तपाईँहरू यो समुदायको हो भन्ने पनि?
हजुर, अब उहाँलाई थाहा थिएन, अब हामी बस्दै जाँदाखेरि देख्दै जाँदाखेरि बल्ल पछि थाहा पाउनुभयो।
ए, जस्तो सुरुमा थाहा पाउँदाखेरि त्यस्तो केही भन्नुभयो?
घरबेटी बाले भन्नुभएको थियो, को हो के हो यसरी होइन, बुझेर हिँडिछस् कि नबुझिकन हिँडिछस् भनेर भन्नुभएको थियो सुरुमा बस्दाखेरि। त्यसपछि अब मैले भने अब हामी हिँड्दै गर्छौँ, हामीले हजुरले देख्नुहुन्छ के हो भन्ने बुझ्नुहुन्छ भनेर मैले यस्तै भनेको उहाँलाई।
घरबेटीको कुरा गर्नुभयो, तपाईँहरूको बारेमा जस्तो तपाईँहरू जस्तो कोठा सर्दाखेरि नै भनौँ होइन, उहाँहरूले तपाईँहरू भनेरै सर्नुहुन्थ्यो आफ्नो सम्बन्धको बारेमा, हामी यस्तो हो भनेरै सर्नुहुन्थ्यो?
हामी यस्तो हो, अब यहाँ म बस्दिनँ, अब उहाँ जाँदै हुनुहुन्छ, त्यही भएर अब मलाई यहाँ बस्न सहज भएन, म सहज हुने ठाउँमा बस्छु भनेर हिँडेको।
अहिले जहाँ जस्तो जता तपाईँहरू जस्तो युजली अब जुन ठाउँमा बस्नुहुन्छ पछि त उहाँहरूले सम्बन्ध थाहा पाउनु भइहाल्छ, त्यो सम्बन्ध खुलाएर हामी यस्तो हो भनेरै बस्नुहुन्छ?
सम्बन्ध खुलाएर बस्छु म चाहिँ, किन अब हामीले जिन्दगी बिताउने हो नि त, अब भन्नेले त भन्दै गर्नुहुन्छ यो यस्तो उस्तो, तर म चाहिँ हो नै भनेर म अगाडि बढ्छु।
हो, जस्तो मैले यो क्वेसन किन सोधेको भने कतिजनाले आफ्नो सम्बन्धहरू लुकाउनुहुन्छ क्या, किन भन्दाखेरि भनेको ठाउँमा खोजेको जस्तो कोठाहरू पाउँदैन, पाइहाल्यो भने पनि घरबेटीहरू बुझिदिनुहुन्न, अनि यसले गर्दाखेरि चाहिँ हामी कति धेरै कोठा सर्नुपर्छ भन्नुहुन्छ। मैले तपाईँलाई सोधेको कारण पनि यही भएर हो। जस्तो हामीले अगाडि नै क्लियरली भनिदियौँ भने चाहिँ यो चाहिँ कस्तो पनि हो भन्दा एक किसिमले चाहिँ अब हामीले जनचेतना पनि दिइरहेको छौँ होइन, मान्छेहरूले यस्तो समुदायको व्यक्तिहरू पनि आउँछन्, उहाँहरू पनि यसरी घर छोडेर आउनुहुन्छ बस्नुहुन्छ भनेर जुन घरबेटीहरू हुनुहुन्छ, सो उहाँहरूले पनि यो कुराहरू बुझिदिनुपर्छ। अनि कतिजनाले चाहिँ आवश्यकताभन्दा बढी मात्रामा चाहिँ घर भाडाहरू तिर्नुपर्ने त्यो छ नि त, सो त्यही भएर तपाईँहरूको त्यस्तो छ कि छैन भनेर मैले सोध्न खोजेको।
नै, पहिला चाहिँ म बुटोल बस्दा थिएन, अहिले चाहिँ उहाँलाई देख्नु भएन म सरेको कोठामा, उहाँ विदेश गइसक्नु भएको थियो म सर्दाखेरि। अब आएपछि अब भन्न त भने हो म यस्तो सम्बन्धमा छ, मेरो पार्टनर विदेश छ हुनुहुन्छ भनेर त भने हो, तर अब आइसकेपछि कस्तो गर्नुहुन्छ त्यो त अब बुझाउन पर्यो नि त उहाँलाई, हामीले नि हामी यस्तो हो, हामीलाई उ नगर्नु हामीले नि भनेर बुझाएरै बस्ने। अब उहाँ आएपछि अहिले त उहाँहरूले देख्नु भएन, अहिले म बस्ने घरबेटीहरूले त देख्नु भएन उहाँलाई।
अब अलिकति तपाईँको पार्टनरको पारिवारिक कुराहरू पनि भयो, तपाईँको व्यक्तिगत अनुभवका कुराहरू पनि हामीले गऱ्यौँ। सो अलिकति तपाईँको परिवारसँग र तपाईँको यौनिकताको बारेमा, किनभने हामीले यो अहिलेको जुन यो जति पनि श्रृङ्खलाहरू छ त्यसमा चाहिँ हामीले विशेष गरी नेपालमा समलिङ्गी महिला र द्वैलिङ्गी महिलाहरूको अवस्था कस्तो छ भनेर उहाँहरूको अनुभव पनि हामीले लिइरहेको छौँ। सो तपाईँ पहिलोचोटि कति वर्षको उमेरमा तपाईँलाई थाहा भयो कि म समलिङ्गी महिला हो भनेर?
म चाहिँ उति बेला मेरो पार्टनरसँग भेट्दाखेरि म 22 वर्षको थिएँ। अनि बोल्दै जाँदाखेरि नै ऊ भयो कि मलाई त्यो अब हुन्छ नि त्यस्तो ध्यान नजाने अनि ऊप्रति नै ध्यान जाने। अनि 22 वर्षदेखि मलाई थाहा भयो कि अब म ट्रान्समेनसँग म यो समलिङ्गी महिला हुन्छु भन्ने मलाई चाहिँ 22 वर्षमा त्यस्तो भएको
भयो। अगाडि पनि त्यस्तो भावनाहरू आउँथ्यो?
अगाडि त्यस्तो भावनाहरू त खासै त्यस्तो भएन, त्यस्तै नै भयो।
ए,
त्यसरी अनि उहाँसँग कुरा गर्दै जाँदाखेरि अनि सबै नै उहाँप्रति नै ध्यान जाँदै गर्दाखेरि चाहिँ त्यति बेला थाहा भएको, 22 वर्ष थिएँ म।
अनि घर परिवारलाई भन्नु भइसकेको थियो त्यतिखेर?
मेरो घर परिवार चाहिँ अब साथी भनेर भनेको थियो अहिले चाहिँ। अनि मम्मीहरूलाई नि समाजले भन्यो अरे तेरो छोरी त केसँग हिँड्यो अनि छक्कासँग हिँड्छ अरे तेरो छोरी त भनेर भन्नुभयो अरे मेरो मम्मी बाबालाई होइन। अनि मैले बुझाएँ होइन त्यस्तो होइन, हामी जस्तै नर्मल हो, हामी जस्तै नर्मल केटी नै हो, त्यस्तो होइन केही। अब भन्ने समाजले भन्दै गर्छन्, हामी खुसी छौँ त हाम्रो खुसीमा हजुरहरू खुसी हुन सक्नुहुन्न भन्दाखेरि अब समाजले जे नि भन्छ, अब तिमीहरू खुसी छौ भने हामी खुसी, समाजको अगाडि गरेर देखाओ भन्नुहुन्छ मम्मीहरूले, मम्मी बाबाहरूले।
ए, जे होस् अहिले उहाँहरूलाई समस्या चाहिँ छैन।
छैन। अनि त्यही भन्नुहुन्छ, अब समाजले अहिले तिमीहरूलाई कस्तो नजरले हेरेछ तिनीहरूको अगाडि गरेर इख मारेर देखाउने हो भन्नुहुन्छ बाबा मम्मीहरूले।
हो। जस्तो के कुराले चाहिँ तपाईँलाई चाहिँ होइन अब चाहिँ मेरो परिवारलाई भन्नुपर्छ हाम्रो सम्बन्धको बारेमा भनेर प्रेरित गर्यो?
मलाई चाहिँ अब म त अब 22-23 वर्षको उमेरको थिएँ नि त। अनि त्यस्तो भयो त एक्लै बस्न हुन्न, तँलाई नि अब हुन्छ नि बिहा गर्नुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो फ्यामिलीदेखि। अनि मैले भने मैले बिहा गर्दिनँ, अनि मैले साथी बनेर अगाडि बढेको थिएँ, अब म उहाँसँगै जिन्दगी बिताउँछु अनि हामीले केही गर्छौँ समाजमा गरेर देखाउँछौँ भनेको। ल त्यो खुसी छौ भने ठिक छ, समाजले गरेर देखाऊ, छि भन्ने नभनाऊ, फल्नाको छोरी त छोरीसँग हिँड्थ्यो रे फेरि यस्तो भयो रे भन्ने नगराऊ भन्नुभयो मम्मी बाबाहरूले।
तपाईँको घरमा आउने जाने पनि छ तपाईँको पार्टनर?
छ नि।
ए, तपाईँको घरमा चाहिँ उहाँलाई ज्वाइँको जस्तै व्यवहार गर्नुहुन्छ?
ज्वाइँ जस्तो बाबु भन्नुहुन्छ होइन, बाबु बाबु भनेरै नै सम्मान गरेरै बोल्नुहुन्छ।
जस्तो कुनै दिन तपाईँलाई महसुस भएको छ, मेरो परिवारले यस्तो नराम्रो व्यवहार गरे कि क्या हो भन्ने त्यस्तो चाहिँ लागेको छ कि छैन?
नै त्यस्तो चाहिँ अहिलेसम्म लागेको छैन, भन्नु भएन, मम्मीहरूले नि भन्नु भएन, मम्मी बाबाहरूले। तर दिदीबहिनीहरूले चाहिँ अब अलिअलि यस्तो उस्ती हिँड्न हुन्न यस्तासँग भनेर चाहिँ भन्नुभयो, मम्मीहरूले चाहिँ भन्नु भएन।
कस्तो हुँदो रहेछ परिवारले स्वीकार गर्दा र नगर्दाको? किनभने तपाईँले जस्तो दिदीबहिनीहरूले यस्तो गर्नुहुन्न भनिरहनु भएको छ नि, हुन त आमालाई पनि कन्भिन्स गर्नलाई सजिलो त भएन, होइन?
नगर्दा। भएन।
बिस्तारै बिस्तारै बुझाउनु भयो होला, अनि बल्ल चाहिँ उहाँले स्वीकार गर्नुभयो।
हजुर।
त्यो कस्तो रह्यो तपाईँलाई त्यो अनुभव या महसुस चाहिँ कस्तो भयो परिवारले स्वीकार गर्दा र नगर्दा चाहिँ?
मैले के भने अब जिन्दगी हाम्रो हो, हामी खुसी हुने हो, तिम्रो खुसी हुने होइन। अब तिमीलाई खुसी लाग्दैन भने अब त्यसमा हाम्रो भन्नु केही छैन होइन। अब म उसैसँग खुसी छु त म उसैसँगै खुसी छु भने।
जस्तो त्यस्तो झगडाहरू त्यस्तो त केही त भएन परिवार?
नै त्यस्तो झगडाहरू त त्यस्तो केही भएन।
जस्तो बुझाउँदा बुझ्नुभयो।
हजुर।
जस्तो तपाईँ यस्तो हो भनेर थाहा पाइसकेपछि तपाईँको आफन्तीहरूले त्यस्तो नराम्रो व्यवहार त गर्नु भएन?
नै त्यस्तो त्यो कुटपिट गर्ने नराम्रो त यो त्यस्तो त अझैसम्म भएन।
समाजमा पनि ठिक छ?
ठिकै छ समाजमा। अब पहिला पहिला चाहिँ यस्तोसँग हिँड्यो रे तेरो छोरी भन्ने भयो, तर अहिले चाहिँ छैन त्यस्तो, ठिकै छ, सबै राम्रै छ।
तपाईँको साथीहरू हुनुहुन्छ?
त्यस्तो साथीहरू त हुनुहुन्न।
समुदाय बाहिरको कोही पनि हुनुहुन्न?
नै हुनुहुन्न त्यस्तो।
समुदायको साथी चाहिँ हुनुहुन्छ?
समुदायको साथीहरू नि हुनुहुन्छ, दाइ भाइहरू हुनुहुन्छ, दिदीहरू हुनुहुन्छ, यस्ता साथीहरू।
तपाईँ म 22 वर्षको उमेरमा यसरी थाहा पाएँ अनि आएँ भन्नुभयो नि, होइन?
हजुर।
सो 22 वर्षको उमेरमा तपाईँ आउँदाखेरि अब अहिले तपाईँ किनभने सँगै बसेको पनि 6 वर्ष भइसक्यो पार्टनरसँग।
हजुर।
त्यो सुरुवाती दिनमा पूजा आफैले चाहिँ म कस्तो हो जस्तो लाग्थ्यो? अब 6 वर्षसँगको सम्बन्धमा बसिसकेपछि एउटा पार्टनर भएर तपाईँहरू जोडीको रूपमा बसिरहनु भएको छ, होइन? हुन त समाजमा धेरैजनाको धेरैवटा प्रश्नहरू अनि धेरै बुझाइहरू पनि थियो होला, कति कुराहरू तपाईँले व्यक्त गर्नुभयो होला, होइन?
हजुर।
कतिपय कुराहरू व्यक्त गर्ने इच्छा हुँदाहुँदै पनि मनमा राख्नुभयो होला नि त, होइन?
हजुर।
सो त्यो तितो मिठो अनुभवहरू त छ। कुनै दिन कसैले तपाईँहरूको सम्बन्धलाई लिएर एकदमै नकारात्मक चाहिँ आफ्नो कुराहरू व्यक्त गर्नुभएको छ तपाईँहरूलाई एउटा जोडीको रूपमा?
नै त्यस्तो त सुने होइन मैले, त्यस्तो नराम्रै हिच्याएर तल त्यस्तो गराएर चाहिँ बोलेको कसैले उ गरेको मैले थाहा पाइनँ।
यो चाहिँ मैले किन सोधेको भन्दा कतिजना समुदायको साथीहरू हामी जोडी भएर हिँडे पनि मान्छेहरूले गर्ने व्यवहारले गर्दाखेरि हामी जोडी हो भन्ने इच्छा हुँदाहुँदै पनि हामी जोडी हो भनेर भन्दैनौँ भन्नुहुन्छ क्या।
हजुर।
सो त्यो चाहिँ मैले किन भनेको भने तपाईँ ट्रान्सम्यान तपाईँको पार्टनर हुनुहुन्छ, अनि हेर्दाखेरि मान्छेहरूले अघि तपाईँले भन्नुभयो नि विभिन्न किसिमका शब्दहरू प्रयोग गर्नुहुन्छ अनि त्यसले कति धेरै असर गर्छ नि त।
हजुर।
सो अनि त्यो कुरा चाहिँ तपाईँहरूको सम्बन्धमा भयो कि भएन भन्ने कुरामा?
त्यस्तो त अहिले त थाहा पाएको छैन। त्यस्तो नराम्रै मन दुख्ने गरी त्यस्तो गरेर त भन्नु भएन अहिलेसम्म कसैले नि। त्यो मेरो मुखमा चाहिँ भन्नु भएन, बाआमालाई चाहिँ यसरी हिँड्छ अरे, यस्तोसँग हिँड्यो अरे भनेर भन्नुभयो, मलाई चाहिँ भन्नुभएको छैन कसैले पनि त्यस्तो भन्नु भएन।
जस बा आमाले पनि भन्नुहुन्छ तपाईँहरूलाई यस्तो भन्यो अरूहरूले भनेर?
भन्नु सेयर त गर्नुहुन्छ नि त, अनि मेरो छोरी योसँग खुसी छ अनि योसँग हिँड्दाखेरि यस्तो भन्यो भनेर त अब भन्ने कुरो त भयो नि त मम्मीहरूले त।
अनि तपाईँले केही भन्नुहुन्न त्यसपछि?
नै म भन्छु अब तिनीहरूले भन्दै गर्छन् हामी यस्तो, हामी खुसी छौँ, हामीले जिन्दगी बिताउने हामीले हो, तिनीहरूलाई टाउको दुख्छ दुख्दै गरोस्, हुन भन्न दिनु भन्छु मैले।
एउटा चाहिँ जुन तपाईँ अहिले जहाँ बस्नुहुन्छ बुटोल बस्नुहुन्छ होइन?
हजुर।
त्यहाँ किनभने अब वैदेशिक रोजगारमा जाने त अरू दिदीबहिनीका पनि श्रीमानहरू हुनुहुन्छ होला, उहाँहरूले आफ्नो श्रीमानको बारेमा कुरा गरिरहँदाखेरि तपाईँले पनि तपाईँको पार्टनरको बारेमा कुरा गर्दा उहाँहरूले अचम्म मानेर सोध्नुहुन्छ तपाईँलाई?
हजुर। नै त्यस्तो अचम्म मानेर चाहिँ सोध्नु भएन।
सोध्नु भएको छैन?
नै हजुर, हामी यस्तो भनेर त्यहाँ समाजमा हामी अब जो क्लोज हुन्छ नि हामीसँग अनि यस्तो भनेर चाहिँ भने हो, तर त्यस्तो क्वेसन चाहिँ गर्नु भएन त कसरी हिँडिस् यस्तो उस्तो चाहिँ त्यस्तो चाहिँ भन्नु भएन।
जस्तो तपाईँले भन्नु भइसक्यो हामी यस्तो जोडी हो भनेर। सुरुमा तपाईँले भन्दाखेरि चाहिँ के भन्नुभयो उहाँहरूले?
अनि म कटिङ सिक्ने ठाउँमा अनि हामी फोनमा बोल्दै थिएँ, अनि मेरो पार्टनर त विदेश छ भन्थिस् तैँले त, अनि केटीको जस्तो आवाज आउँछ है भनेर चाहिँ मेरो म्याडमले क्वेसन गर्नुभयो। अनि मैले होइन हामी यस्तो यस्तो हो, हामी यसरी अगाडि बढ्यौँ भनेको, त्यसपछि केही भन्नु भएन। ए ठिकै छ, त्यो खुसी छौ भने ठिकै छ भन्नुभयो।
हो, जस्तो अहिले चाहिँ धेरैजना मान्छेहरूलाई यो विषयमा यो समुदायको बारेमा पनि जानकारी छ नि त होइन? जस्तो अब धेरै अगाडिदेखि पहिला पहिला खुलेर आउनेहरूलाई त त्यति सहज थिएन नि त।
हजुर।
सो अब अहिले चाहिँ त्यही हदसम्ममा धेरै कुराहरू धेरै सहज पनि छ। जस्तो तपाईँको पार्टनरलाई भेट्दाखेरि अब तपाईँले त तपाईँको पार्टनर मात्र भेट्नु भएको थियो, तपाईँ जस्तै एलबिक्यू महिलाहरू त त्यतिखेर देख्नु भएको थिएन, भेट्नु भएको थिएन होला नि त।
हजुर।
अनि मेरो उहाँले भन्नुहुन्थ्यो हाम्रो पनि साथी छ, उहाँहरू पनि पार्टनर छ भन्दै यसरी भेट्दै जाँदा, कुरा गर्दै जाँदाखेरि होइन, उहाँको साथीहरूसँग भेट्दै जाँदा खुसी लाग्थ्यो देख्दाखेरि, ए यहाँहरू पनि हुनुहुने रहेछ, हामी नि यसरी हिँड्नुपर्छ, अगाडि बढ्नुपर्छ भन्ने जस्तो लाग्थ्यो मलाई।
कस्तो लाग्यो तपाईँलाई पहिलोचोटि तपाईँको पार्टनर बाहेकका तपाईँ जस्तै अर्को समलिङ्गी महिला या भनौँ बाइसेक्सुअल महिलाहरू भेट्दाखेरि चाहिँ तपाईँलाई कस्तो महसुस भयो?
अनि मलाई खुसी लाग्यो, किनकि देख्दाखेरि अब मलाई थाहा थिएन, म नि थाहा भयो, म जस्तै धेरै हुनुहुने रहेछ भन्ने भयो नि त, अनि खुसी लाग्यो धेरै नै।
जस्तो अधिकारका कुराहरू पनि गर्नुहुन्छ नि तपाईँ होइन?
अधिकारको कुरा गर्दा त हुन्छ, अधिकारको कुरा त अब अधिकार त चाहियो नि अभियसली होइन, अधिकार बिना त हुँदैन। त्यही नै अब अधिकार भन्दा अब अस्थायी त दिनुभयो होइन हामीलाई सरकारले, तर अझै नै थाहै गर्दै झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ।
सोच्नु भएको छ थाई विवाह गर्ने इच्छा रहर छ?
हजुर, थाई विवाह गरेपछि थाई नै गर्ने के होइन, अस्थायी लिएर ऊ नगर्ने भन्ने सोचिरहेको छौँ हामीले।
जस्तो थाई स्थायी के भन्छ अहिले अस्थायी अभिलेख रहने गरी विवाह दर्ता भने पनि अब त्यो सरकारले दिएको कुरा चाहिँ लिनुपर्छ हामीले, किनभने भोलि के हुन्छ थाहा हुँदैन।
हजुर।
त्यो चाहिँ हाम्रो एउटा आधार पनि हो होइन। सो अब त्यो बिस्तारै बिस्तारै अधिकार भनेको चाहिँ एकैचोटि पूर्ण रूपमा प्राप्ति चाहिँ हुँदैन, बिस्तारै बिस्तारै चाहिँ अधिकार प्राप्ति चाहिँ हुन्छ। जिन्दगीको त्यस्तो क्षण छ जुन कुरा तपाईँको पार्टनरसँगको एकदमै मलाई चाहिँ यो क्षण चाहिँ सधैँभरि सम्झिरहन मन लाग्छ भन्ने त्यस्तो कुनै क्षणहरू छन्?
हुन्छ नि क्षणहरू त, अब सधैँ धेरै नै ख्याल गर्ने कि धेरै केयर गर्नुहुन्छ उहाँले, सधैँभरि यस्तै गरिरहे हुन्थ्यो जस्तो लाग्छ।
डर पनि लाग्छ?
डर लाग्छ नि।
के कुरामा?
अब डर अब यस्तो हो, अब हामी नि पढेको साथीहरू हुन्छ होइन, अनि कोही भेट अब हुन्छ नि साथीहरू बाटोमा भेटेला, अनि हामी बोल्दाखेरि ए कसैले त अब त्यस्तो बुझ्दैन नि त, ए फल्नाको पार्टनर त यसरी केटासँग उभिएर कुरा गरेको थियो भन्दाखेरि कसैले नराम्रो भन्छ कि जस्तो लाग्छ नि त त्यस्तो। अनि कसैले भनिदियो भने मेरो पार्टनरले के सोच्नुहुन्छ होला जस्तो लाग्छ।
त्यस्तो कुरामा झगडा नि हुन्छ?
हुन्छ नि झगडा।
भएको पनि छ?
झगडा हुन्छ नि। अब पहिला त अब म त साथीहरूसँग होइन बोल्नुहुन्थ्यो नि, अब मलाई 22 वर्षदेखि अब म यही नै हो भनेर बल्ल हिँडेको, अनि पहिलाको नम्बर हुँदै अब कहिलेकाहीँ साथी सँगै पढेको साथीभाइले फोन गर्दाखेरि झगडा चाहिँ हुन्थ्यो। अब किन गर्यौ त अनि बोल्ती लिस्केर त्यही भएर फोन आउने यस्तो यस्तो गरेर त्यस्तो चाहिँ झगडा हुन्थ्यो।
तपाईँले पनि झगडा गर्नुहुन्थ्यो होला नि?
झगडा अब बुझाउने उहाँलाई, त्यस्तो होइन, हामी सँगै पढेको साथी हो, त्यस्तो नराम्रो नसोच्नु, अब साथीभाइ भएपछि अब मान्छे भएपछि हुन्छ साथीभाइ, अब गल्ती नै हुन्छ, मान्छेबाटै गल्ती हुन्छ होइन, अनि त्यस्तोलाई त्यो नराम्रो लिएर सोच्नुहुन्न, हामी अगाडि बढ्नुपर्छ भनेर यसरी।
हो, जस्तो विवाह नगरे पनि तपाईँहरू 6 वर्षदेखि सँगै सम्बन्धमा हुनुहुन्छ, कतिजनाको चाहिँ सम्बन्ध बिचमै छुटेको पनि छ। जस्तो सम्बन्ध बलियो बनाउनको चाहिँ के कुराले चाहिँ एकदम धेरै मद्दत गर्छ जस्तो लाग्छ?
हाम्रो त अब एकअर्कालाई विश्वास हुने नहुने पनि सम्बन्ध टिक्दैन, अनि विश्वासमै हो। उहाँले पनि विश्वास गर्नुहुन्छ मलाई, मैले नि उहाँलाई विश्वास गर्छौँ, अनि त्यसैमै हाम्रो भइरहेछ, सम्बन्ध टिकिरहेछ। किनकि अब उहाँ कस्तो हुनुहुन्छ भन्ने मलाई थाहा, अनि म कस्तो छु भन्ने उहाँलाई थाहा, अनि त्यही कुराले गर्दाखेरि अहिलेसम्म अगाडि बढिरहेछौँ, सधैँभरि बढिराख्न पाइयोस्। अब उहाँले मन चेन्ज नगरे हुन्थ्यो होइन, त्यही नै हो।
भविष्यको योजनाहरू पनि बनाउनु भएको छ तपाईँहरूले?
अब भविष्यको योजना त बनाइएछ नि, अब आफ्नो घर भइदिए हुन्थ्यो, अरूको घरमा बस्छौँ, आफ्नो घर भइदिए हुन्थ्यो, आफ्नो सानै घर भए पनि आफ्नो घर भएपछि सजिलो हुन्छ नि त बस्नलाई। अब सोचिरहौँ भने जस्तो होला नि, बिस्तारै बिस्तारै भने जस्तो।
10 वर्षपछि परिकल्पना गरेर यसो सोचौँ न, 10 वर्षपछि तपाईँ र तपाईँको पार्टनरको सम्बन्ध कस्तो होला भनेर सोच्नु भएको छ कुनै दिन?
त्यस्तो त सोच्छौँ नि, अब भोलि बिहान के होला, हामी अलि उ हुँदाखेरि होइन, अनि हाम्रो घर छुट्टै होला, अनि हामी बुढो हुँदाखेरि उहाँको परिवार आउनुहुन्छ होला कि नै हामीसँग होइन, कसैले खोजी गर्नुहुन्छ होला कि नै उहाँको परिवारले जस्तो लाग्छ मलाई, सोच्छु मैले त्यो कुरा चाहिँ।
अहिले जानुहुन्छ उहाँको परिवारकोमा? जस्तो उहाँ त विदेशमा हुनुहुन्छ, तपाईँ यहीँ हुनुहुन्छ, अब यसो चाडपर्वहरूमा अघि पछि भेट्नलाई भनेर जानुहुन्छ?
उहाँ गएपछि चाहिँ उहाँको हजुरबा बितेपछि गयो, त्यहाँदेखि अब गएन।
जानु भएको छैन? किन?
अब अस्ति भर्खर धेरै भएन, एक महिना नि भएन बितेको, अनि गएर भेटेर आयो।
हजुर।
त्यसपछि अब बिस्तारै अब उहाँ आएपछि जाने, एक्लै नजाने।
नजाने। र उहाँ हुँदाखेरिको तपाईँप्रति उहाँको परिवारले गर्ने व्यवहार र उहाँ नहुँदा तपाईँप्रति परिवारले गर्ने व्यवहारमा फरक पाउनु भएको छ?
धेरै नै फरक पाएँ। अहिले हजुरबा बित्नुभयो, अनि हजुरबा बित्दा चाहिँ धेरै नै फरक पाएँ, किनकि उहाँ हुँदाखेरि चाहिँ दसैँ तिहारमा गइन्थ्यो, केही त्यस्तो अनुभव भएन कि छुट्याए जस्तो। तर अहिले म एक्लै जाँदा चाहिँ सबै कुरामा छुट्याउनु भयो।
ए, आफ्नो घर जस्तो महसुस भएन तपाईँलाई?
नै, अब आफ्नो कुल कोठामा नपस भन्नुभयो होइन।
ए, पहिला चाहिँ?
पहिला चाहिँ पस्थेँ।
ए।
पहिला चाहिँ जाने सबै चिज नै म नै गर्थेँ, सबै कामहरू यताउति। अनि कुल कोठामा नपस भन्नुभयो। अनि निस्किँदाखेरि अब त्यो जलहरू गतहरू होइन, टिकाहरू त्यस्तो केही नै उ गर्नु भएन के, दिनु भएन, लगाइदिनु भएन।
ए। त्यो महसुस भयो पार्टनर हुँदा र नहुँदा परिवारले गर्ने व्यवहार फरक हुँदो रहेछ भनेर?
धेरै नै फरक हुने रहेछ।
ए।
अनि त्यो त्यति बेला अब म पनि उहाँको छोराको बुहारी भएको भए त्यो चिजमा वञ्चित हुने थिएन होला। अनि उहाँसँग अब मेरो पार्टनरको अब प्रमाण थाहै भएको भए म नि वञ्चित हुने थिएन होला त्यो चिजहरूमा भन्ने त्यस्तो लाग्यो।
जस्तो तपाईँको अनुभवमा नि परिवारले चाहिँ के कुरा बुझिदिनु चाहिँ एकदमै आवश्यक छ जस्तो लाग्छ? जस्तो तपाईँ त एउटा समलिङ्गी महिला भएर र पार्टनरसँग बसिरहनु भएको छ, उहाँको घरमा पूर्ण रूपमा स्वीकार भएको छैन, त तपाईँले जुन कुरा महसुस गर्नु भएको छ नि त्यही कुरालाई लिएर चाहिँ पार्टनरको परिवारले चाहिँ के कुराहरू चाहिँ बुझिदिनु एकदमै आवश्यक छ जस्तो लाग्छ?
मलाई पार्टनरको परिवारले चाहिँ अब उहाँ पनि अब छोरी भएर नि मैले छोराकै कर्तव्य गरिराख्नु भयो, अनि छोराकै कर्तव्य पुरा गरिसकेपछि छोराकै रूपमा देखिदिनु, अनि उहाँको पार्टनर अब म भएँ, अब हामीलाई नि बुहारी जस्तै ठानिदिनु भन्न।
तर कतिपय परिवारहरूले त हुन त अब के भन्छ पैतृक सम्पत्ति पनि आफ्नो ट्रान्सम्यानकै पार्टनरलाई पनि दिनुभएको छ होइन। अब त्यो त एउटा उदाहरणको कुरा पनि हो, कतिजनाको अब सबैजनाको त्यस्तै हुन्छ भन्ने पनि छैन, तर अब समाजमा बिस्तारै बिस्तारै परिवर्तन चाहिँ हुनु पनि एकदमै आवश्यक पनि छ।
हजुर हजुर हजुर
सो अब अलिकति यो परिवारकै कुरा गर्दाखेरि चाहिँ तपाईँको विशेष गरेर चाहिँ खुलेर आउनुभयो, आमा बुवालाई भन्नुभयो, मेन चाहिँ परिवारले बुझिदिनु चाहिँ एकदमै आवश्यकता चाहिँ देखियो होइन।
हजुर हजुर
सो परिवारले नबुझ्दाखेरि चाहिँ धेरै तपाईँले पनि अप्ठ्याराहरू सामना गर्नुभयो?
हजुर, धेरै नै अप्ठ्यारो भयो नि त। अब छोराको लागि त्यस्तै सबै चिजमा अगाडि होइन, जग्गाहरूमा बस्ने सबै चिजमा, अनि म बाहिर बाहिर हुँदाखेरि त धेरै नराम्रो भयो नि त, मलाई धेरै नराम्रो लाग्यो। किनकि अब उहाँले नि अब म छोरा हुँ, छोराकै कर्तव्य गरिराख्नु भयो, निभाइराख्नु भयो भने उहाँको पार्टनरलाई नै बुहारी नै ठानिदिनु भन्न चाहन्छु मैले।
हो, जस्तो अब हामी लगभग लगभग अन्तिम अन्तिमतिर पनि आउन लागेछौँ होइन। सो अब अलिकति कुरा चाहिँ जस्तो अधिकारकै कुरालाई लिएर नै जोड्न चाहन्छु।
हजुर।
जस्तो अब राज्य स्तरबाट होइन के कुराहरू चाहिँ गरिदिनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
राज्यले हामीलाई थाहै नै गराइदिए त हुन्थ्यो, झन् राम्रो हुन्थ्यो होइन। अब अस्थायी नै दिनुभयो, किनकि अब धेरै वर्षदेखि बसेर अस्थायी नै थिएन पहिला। अब त्यत्तिकै बिचराहरू होइन, हामी जस्तो चेलीबेटीले दुःख पाउनुभयो, अहिले त त्यही अस्थायी भए नि दिनुभयो। त्यसैले नि अब यति वर्ष म योसँग बसेको थिएँ, हाम्रो यस्तो प्रमाण छ, अस्थायी भए नि छ भन्न त छ नि, अझै थाहै भइदिए झन् राम्रो हुन्थ्यो जस्तो लाग्छ।
जस्तो लाग्छ।
हजुर
अनि अब अरू चाहिँ जस्तो नखुलेको कतिजना हुनुहुन्छ नि त, जस्तो हामीलाई हेरिरहनु भएको छ होइन, सो उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर। समाजले त भन्नुहुन्छ होइन, पहिला अब बाबा मम्मीलाई बुझाउँदै जानु, अनि बाबा मम्मीले बुझ्दै बुझ्दै गएपछि अब बाबा मम्मी खुसी भएपछि समाज त्यसै नै खुसी हुन्छ भन्न चाहन्छु मैले चाहिँ।
अनि सम्बन्ध टिकाउनलाई नि जस्तो अब कतिजनाले भन्नुहुन्छ पूर्ण रूपमा अधिकार प्राप्त भइसकेपछि हाम्रो सम्बन्ध त्यसै टिक्छ भन्नुहुन्छ, तर अब हामीले समाजमा त देखेका छौँ महिला र पुरुषको पनि त सम्बन्धहरू नटिकेको।
हजुर हजुर हजुर
जस्तो सम्बन्ध टिकाउनको लागि एउटा अधिकार त एउटा ठाउँमा छ, त्यो बाहेक दुईवटा जोडी बिचको पनि त त्यो तालमेल मिल्नु पर्यो नि त होइन।
हजुर हजुर
सो तपाईँको 6 वर्षसँगै बसिरहँदाखेरिको चाहिँ 6 वर्षको अनुभवमा चाहिँ यो एउटा यस्तो कुराहरू छन्, दुई चारवटा कुराहरू छन्, त्यो कुराले चाहिँ सम्बन्धलाई अझ एकदमै महत्त्वपूर्ण बनाउँछ अनि भन्ने लागेको तपाईँको अनुभवमा चाहिँ?
हजुर। अब सम्बन्ध टिकाउनलाई चाहिँ अब आफू उसले आफू जस्तै पार्टनरले बुझ्न पर्यो, मेरो पार्टनरले मैले बुझ्न पर्यो, मेरो अनि पार्टनरले मलाई बुझ्न पर्यो। अनि हामी दुइटाले बुझेपछि त हुन्छ नि। हामी जस्तै बुझ्दै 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 अब नबुझिकन अगाडि बढ्ने भने त त्यो सक्सेस त हुन्न। अनि दुइटाले एकअर्कालाई बुझ्दै गर्ने, उसको इच्छा के छ अनि उसको इच्छा के छ त्यसरी सोध्दै होइन, अब खुसी छैन भने अब के कुरामा खुसी भएन, अब हुन्छ नि कुनै कुनै कुरामा, अनि के कुरामा खुसी भएन, अनि तिनी कुराहरू सबै बुझ्दै जाने, अनि बुझ्दै गएपछि जिन्दगी चलाउन सजिलो छ।
सजिलो छ।
हजुर
अब जस्तो अहिले तपाईँ अब एक्लै बसिरहनु भएको छ होइन, सो दिनचर्या चाहिँ तपाईँको कस्तो छ अहिले?
हजुर। दिन राम्रै छ अहिले त। अहिले म चाहिँ सिक्दैछु, सिलाइ सिक्दैछु।
अनि ठिकै छ, दिनहरू चलिरहेछ। केही अब पार्टनरले मात्रै गर्नुपर्छ भन्ने छैन होइन। अब हामीले सिप सिकेर अब दुईजनाले नै अगाडि बढ्ने, अब केही गरेर भनेर सिप सिक्दैछु।
ए,
अनि उहाँले
हजुर, योजना छ केही गर्ने भनेर?
योजना छ नि, अब आफ्नो सबै चिज भइदिए हुन्थ्यो होइन, अब सजिलो, अब अर्काको घरमा बस्दै आयौँ, आफ्नो घर भइदिए हुन्थ्यो। सबै चिजमा अब हामी उ भयौँ भने सजिलो हुन्छ भन्ने जस्तो लाग्छ।
जस्तो आर्थिक रूपमा सक्षम हुनु पनि एकदमै आवश्यकता छ नि, होइन?
हजुर।
सो तपाईँले सिलाइ सिक्दैछु भनिरहनु भएको छ, सिलाइ सिकेर केही गर्ने योजना छ तपाईँको?
सिलाइ सिकेर चाहिँ अब आफ्नै केही खोलेर बस्ने योजना चाहिँ छ।
हो, यसले चाहिँ फाइनेन्सियली पनि अब दुईजना जोडीमा आर्थिक रूपमा पनि सहयोग चाहिँ हुन्छ।
हजुर।
यो तपाईँलाई अब जस्तो किनभने वैदेशिक रोजगारमा जाँदाखेरि अब कठिन त छ नै, अब नेपालको जस्तो त पक्कै पनि हुँदैन। अब नेपालमा पनि धेरै गाह्रो भइरहेको अवस्थामा अब त्यो खाडी मुलुकमा जहाँ चाहिँ अब यो समुदायको व्यक्तिहरूको बारेमा त उनीहरू छलफल पनि गर्न चाहन्न, त्यो अवस्थामा कुनै दिन तपाईँको पार्टनरले मलाई यहाँ यस्तो रहेछ, यस्तो किसिमको गाह्रो भयो भनेर सेयर गर्नुभएको छ?
हुँदैन, हजुर। अब गाह्रो त अब हुन्छ नि काम गर्दाखेरि होइन। म एक्लै भएँ, अब दुईजनाले काम गरौँ भन्नुहुन्छ, दुईजनाले काम गरेपछि अगाडि बढ्नलाई सजिलो हुन्छ, एकजनाको खर्च भयो भने एकजनाको बच्छ, हामी यसरी अगाडि बढौँ भन्नुहुन्छ, सल्लाह गर्नुहुन्छ।
जस्तो अनि उहाँको पहिचानले गर्दाखेरि गाह्रो भएको त्यस्तो केही पनि छ?
नै, त्यस्तो त छैन, गाह्रो भएको छैन।
छैन। ए, ओके। किनभने जस्तो वैदेशिक त्यो जुन गल्फ कन्ट्रीमा जाँदाखेरि यो समुदायको व्यक्तिहरूको बारेमा खासै धेरै चर्चा हुँदैन।
हजुर। हजुर।
अनि किन भन्दाखेरि अब लिगली उहाँहरूले कानुनी रूपमा चाहिँ यो समुदायलाई स्वीकार गरेको छैन नि त।
हजुर।
सो त्यो अवस्थामा चाहिँ त्यहाँ चाहिँ उहाँले त्यस्तो फेस गर्नु भएको छ कि छैन भन्ने कुरामा।
त्यस्तो त अझै भन्नु भएन केही, सजिलो राम्रै छ, ठिकै छ भन्नुहुन्छ काम त गर्दाखेरि।
ए, ओके। हस्। अब अन्तिममा किनभने जाँदा जाँदै तपाईँलाई जस्तो हामीलाई कतिजनाले हेरिरहनु भएको होला, सुनिरहनु भएको होला, उहाँहरूलाई चाहिँ विशेष गरी समुदायलाई चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
त्यस्तो अब सुनिराख्दाखेरि हाम्रो समुदायकालाई उसलाई नै अब फ्यामिलीलाई बुझाउँदै जानु, अनि पछि समाजले त बुझ्दै गर्छ, फ्यामिलीहरू खुसी भएपछि त हामी त्यसै खुसी हुन्छौँ होइन। अब समाजले त जे नि भन्नुहुन्छ उहाँहरूको त भन्ने अब उहाँ नै हो। अनि फ्यामिलीहरूलाई बुझाउँदै जानु, अनि एकअर्कालाई हामी यस्तो भन्दै खुलेर हिँड्नु, फ्यामिलीले बुझेपछि समाजले त्यसै बुझ्नुहुन्छ भन्न चाहन्छु। अनि अब जति पनि देख्नुभयो दर्शकहरूले नराम्रो नल्याइदिनु होला, किनकि हाम्रो नि मन छ होइन, हामी जहाँ जोसँग खुसी छौँ त्यसैसँग हिँड्ने हो। ए केटी भएर केटीसँग हिँडेछ यस्तो कति दिन टिक्ला भनेर त्यस्तो नसोचिदिनु, किनकि हाम्रो नि मन छ होइन, मन दुख्छ हाम्रो, त्यही नै हो, म खुसी नै छु उहाँसँग त खुसी नै, अब राम्रै सोचिदिनु होला, नराम्रो कमेन्टहरू नगरिदिनु होला भन्न चाहन्छु।
अनि जस्तो अब समुदायभन्दा बाहिरको व्यक्तिहरू जो पनि हुन सक्नुहुन्छ नि, उहाँहरूलाई चाहिँ के अरे स्पेसली अब तपाईँको परिवारको कुरा धेरै आएको छ, तपाईँको आफ्नो परिवार र पार्टनरको परिवारको पनि कुरा गर्नुभएको छ।
हजुर।
सो त्यो विषयलाई लिएर चाहिँ परिवारलाई चाहिँ के भन्न चाहनुहुन्छ?
उहाँले छोराकै कर्तव्य गर्दै निभाउँदै आउनुभएछ भने उहाँको पार्टनरलाई नै आफ्नै बुहारी स्वीकार दिनु होला भन्न चाहन्छु।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो अनुभवहरू पनि सेयर गरिदिनु भएकोमा।
हजुर।
र जाँदा जाँदै चाहिँ यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्रको पनि जोडीहरू हुनुहुन्छ, जस्तो हाम्रो पूजाजीले आफ्नो अनुभव सेयर गरिरहँदाखेरि सम्बन्ध चाहिँ निभाउनु र सम्बन्ध टिकाउने भनेको चाहिँ व्यक्ति विशेषको कुरा हो। चाहे त्यो सम्बन्ध पुरुषसँगको होस्, चाहे त्यो सम्बन्ध महिलासँगको होस्, चाहे त्यो सम्बन्ध ट्रान्सम्यानसँगको नै किन नहोस्, यदि कुनै जोडी खुसी छन् भनेदेखि त्यसलाई चाहिँ समाजले, परिवारले स्वीकार्नु एकदमै आवश्यकता छ होइन।
हजुर।
जसरी उहाँले आफ्नो कर्तव्य निभाइरहँदाखेरि परिवारले पूर्ण रूपमा चाहिँ उहाँहरूको सम्बन्धलाई स्वीकार नगर्दाखेरि उहाँको मनमा पनि पर्छ भनेर परिवारले पनि बुझिदिनु एकदमै आवश्यकता छ। कर्तव्य, दायित्व, जिम्मेवारी भन्ने कुरा चाहिँ प्रत्येक व्यक्तिले आफ्नो आफ्नो हिसाबमा निर्वाह गरिरहनु भएको छ भने परिवारले पनि यो विषयवस्तुहरू बुझिदिनु चाहिँ एकदमै आवश्यकता छ। सम्बन्ध भनेको विश्वासले टिक्छ भन्ने कुरा उहाँको अनुभव अनुसार नै भनिरहँदाखेरि चाहिँ अब यौनिक तथा लैङ्गिक अल्पसङ्ख्यक समुदायभित्र पनि यो किसिमको विविधता छ भन्ने कुरा चाहिँ हामीले बुझ्नु एकदमै आवश्यकता छ। र आशा गर्छु पूजाजीको त्यो अनुभव परिवारसँग, आफ्नो र पार्टनरसँगको परिवारसँगको त्यो अनुभवले चाहिँ यहाँलाई धेरै कुराहरू बुझ्नलाई सहज भयो होला भन्ने पूर्ण विश्वाससहित तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु आफ्नो त्यो अनुभवहरू सेयर गरिदिनु भएकोमा।
धन्यवाद।
हस्, thank you.